अनि तपाईहरुको अर्को प्रब्लम चाहिँ सिन्कोनाको कमानको प्रब्लम चाहिँ घर, जुन घर पाउँछ सरकारले तपाईहरुको घर रिपेयरको पाउँछ नि त, त्यो घर पनि अहिले रोकिएको छ सायद सिटोङतिरको चाहिँ। तपाईहरुको पाउँदैछ? तपाईहरुको पाउँदैछ कि पाएको छैन? पाएको छैन। कहाँको तपाईहरु? त्यो सिक्वेन्समा हुँदो रहेछ नि त है, यो पालि उसले पाउँछ, नेक्स्टमा उसले पाउँछ, नेक्स्ट विकमा उसले पाउँछ। र तपाईको त्यो रिपेयर हुने घर जुन चाहिँ सरकारले दिनुपर्ने, सिन्कोनाको बासी, सिन्कोनाको वर्कर्सलाई दिनुपर्ने, त्यसमा पनि हामी अलरेडी काम गर्दैछौँ। कसरी हुन्छ, के प्रकारले हुन्छ, हामीले त्यो काम गर्दैछौँ। अनि त्यस्तै प्रकारले थुप्रै थुप्रै कुराहरू छ। तपाईहरुको जमिनहरू, जग्गा जमिनहरू, विशेष गरेर सिन्कोनावासीलाई भन्छु, जो वर्कर्सहरू सिन्कोनाभित्र हुनुहुन्छ, त्यो जमिन तपाईको नामको, तपाईको आधारको जमिन हो, त्यसलाई अन्य जातिलाई नबेच्नुहोस् है, अन्य जातिलाई नबेच्नुहोस्। अहिले चियापत्ती श्रमिकहरूको पनि पर्जापट्टा छैन, सिन्कोनाको पनि छैन, छैन होइन पर्जापट्टा। अनि बस्तीको पनि मान्छेहरूको कतिवटा जमिनको पर्जापट्टै छैन। सबै वन बस्तीको, फरेस्ट भिलेजको पनि पर्जापट्टै छैन। र सरकारले के गर्दैछ भने, सरकारले चाहिँ एउटा अन्त सरकारले चाहिँ के गरेको छ भन्दाखेरि ल्यान्डलेस लेबरर्स, जमिन नहुने श्रमिकहरू, जमिन नहुने लेबरहरूलाई चाहिँ बङ्गाल सरकारले दया नीति गरेर तपाईहरुलाई जमिन दिने, बुझ्नुभयो? तपाईहरुलाई जमिन त्यो चाहिँ प्रकारको जमिन थाप्नुभयो भने फेरि यो झोलेहरू आएर जग्गा जमिन नाप, सरकारले तिमीहरूलाई जमिन दिन्छ, घर दिन्छ भनेर गर्नु हुँदैन। अनि तपाईहरुलाई चाहिने बस स्ट्यान्ड, बस स्ट्यान्डको स्थिति हेर्नुहोस् त, त्यहाँको बेन्ची कसले खायो, त्यहाँको रिपेयरै गरेको छैन बस स्ट्यान्डको कन्डिसन, स्ट्रिट लाइट पनि ठिक छैन। यहाँ तपाईँहरूको बाटोमा कतिको स्ट्रिट लाइटहरू छ? छ भन्नुहोस् त? स्ट्रिट लाइटहरू जुन प्रकारको दिनुपर्ने, तपाईँहरूको प्रावधान गर्नुपर्ने। अनि म चाहिँ यो एसेम्ब्लीको मेम्बर भएर आएपछि चाहिँ कसै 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 बाँच्नेवाला छैन खानेहरू। हिजो देखिहाल्नु भयो रिजल्ट, पुरा डर लागेको छ तपाईँहरूलाई। डर किन लाग्नु? जनताको पैसा, तपाईँ जनताको रिप्रेजेन्टेटिभ, तपाईँहरूले राम्रो काम गर्नुहोस्, किन डराउनु कुनै क्यान्डिडेटसँग? यो पालि खरसाङ एसेम्ब्लीको क्यान्डिडेटसँग चाहिँ धेरै धेरै प्रब्लम भएको छ यो पहाडको नेताहरूलाई, तर पनि हामी डराउँदैनौँ। अनि तपाईँहरूलाई म आएर चाहिँ तपाईँहरूको कुन कुन कुराको विशेषको यो हल हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुन चाहिँ सिन्कोनामा काम गर्दा एक त हाजिराको कुरा, हाजिरा पनि कम्ती छ। भारतमा अरू जग्गा 500-600 रुपियाँ यो श्रमिकहरूले, टी वर्कर्सहरूले पाउँछ भने हाम्रो श्रमिकहरूलाई पहाडमा 220 रुपियाँ, त्यो पनि जब हामी सुप्रिम कोर्ट ल्यायौँ त्यसको बादमा। तपाईँहरूको पनि त्यतिकै कम्ती। र कानुनले भन्छ एउटा व्यक्तिको न्यूनतम ज्याला चाहिँ त्यति हुनुपर्छ, एक घर एक व्यक्तिले 4-5 जनाको परिवार चाहिँ पाल्नु पर्यो। अनि यो Cinchona state subject, state government direct बङ्गालबाट चलाएको स्टेट सब्जेक्ट भएको कारणले यहाँभित्रको पर्मानेन्ट वर्करहरू गभर्मेन्ट इम्प्लोइज हुन्छ, उहाँहरूको बोनस, उहाँहरूको पेन्सनहरू पाउँछ। अनि सिन्कोनामा तपाईँहरूले के भन्नुहुन्छ? प्रमोसन भन्नुहुन्छ होइन? प्रमोसन, तपाईँहरूको प्रमोसनै दिँदैन। म भन्छु त्यो प्रमोसन होइन, त्यो पर्मानेन्ट 25 साल, 26 साल, कति कति साल गरेको मान्छेहरूको चाहिँ प्रमोसन भएको छैन, प्रमोसन रोकिएको छ। अब एउटा ग्याङम्यानले डिओको काम गर्छ, डिओको काम ग्याङम्यानले गरेपछि तलब चाहिँ ग्याङम्यानलाई डिओकै दिन्छ। अनि तल्लो दर्जामा हुनेले माथिल्लो दर्जाको सबै काम मिलाइदिन्छ, तर तलब चाहिँ त्यही पाउँछ। त्यसको लागि पनि हाम्रो मङ्पु यो सिन्कोनाको सबै डिभिजनसँग बात भइसकेको छ र हामीले सिन्कोनालाई पनि सुरक्षा दिने, गठन गर्ने र बात गरेर काम गर्ने हामीले गरिरहेको छौँ। अनि तपाईहरुको जुन चाहिँ त्यो पर्मानेन्ट हुन्छ, तपाईहरुको त्यतिका सालदेखिको भएपछि तपाईले पेन्सन पाउनुहुन्छ, तपाईले सरकारी सहुलियतहरू पाउनुहुन्छ, धेरै विषयहरू तपाईहरुलाई प्रावधान हुन्छ। सिन्कोनाको घारी भारत सरकारको मा तपाईहरुको जग्गाको नाम रटिएको जग्गा हो बंगाल सरकारको, किनभने मङ्पू चाहिँ सिन्कोनाको चाहिँ हेडक्वार्टर हो, होइन र? अनि तपाईहरु यहाँनिर पुरानो पुरानो समयदेखिको आएर बसोबासो गरेर यो सिन्कोनालाई स्याहारेर अनि सिन्कोनाको जुन चाहिँ उत्पादन हुन्छ त्यो उत्पादनको नाफाबाट चाहिँ रेभिन्यू जुन चाहिँ भएको हुन्छ त्यो चाहिँ बंगाल सरकारले खान्छ, किनभने बंगाल सरकारको अधीनमा भएको कारणले। अनि त्यो अधीनताको कुरा चाहिँ जीडीए भित्र परेको छ। अहिले मैले सुन्नुमा आउँदा सिन्कोनाको म्यानेजमेन्टमा अलिकति फन्ड कलेक्ट भयो भने मागेको मागेकै गर्छ। अस्ति भर्खरै चिया सुरक्षा चिया श्रमिकहरूको बोनस अड्किँदाखेरि, बोनस नदिँदाखेरि चाहिँ त्यति बेला पनि सिन्कोनामा कति 50-60 लाख कति लाख जीटीएलाई दिनुपर्ने, तपाईहरुले काम गरेर त्यहाँबाट पैसा निक्लेर त्यहाँबाट त्यसको रेभिन्यू जति आएको हुन्छ इन्कम चाहिँ जीटीएलाई दिनुपर्ने अरे, मागेको मागेको गरेर लानुभयो अरे। वाक्कै लाउँछ जीटीएले सिन्कोनालाई पैसा मागेर, बंगाल सरकारले पैसा मागेर। अनि तपाईहरुले हार्डवर्क गरेर कमाएको सरकारले खान्छ, तर तपाईहरुलाई चाहिँ त्यसको साटोमा चाहिँ के चाहिँ दिन्छ सरकारले? केही पनि दिँदैन। त्यो काम गर्ने सिन्कोनाभित्र काम गर्ने त तपाईहरुको एउटा अधिकार हो, त्यसको तपाईले वेजेस पाउँछ। तर जीटीएलाई सिन्कोनामा पैसा जम्मा भए कि लेकीले श्रमिकहरूको, अब सिन्कोनाको पैसाले चिया श्रमिकको बोनस दिएर हुन्छ? हुन्छ भन्नुहोस् त? फेरि त्यो पनि ढाँटेको, तिनीहरूले कहाँको चिया श्रमिकको बोनस दिन्छ हौ? तिनीहरूले त चिया श्रमिकको बोनस जुन चाहिँ कम्पनीको मालिकहरूले दिन्छ 20%, त्योबाट 4%, 2%, 1% गरेर पार्टी फन्ड लगेको हुन्छ। सो यो सबै कुरा, यो पहाडको धाँधलीबाजी, यो नराम्रो कुरा, हाम्रो जनताको अगेन्स्टको कुराको लागि म तपाईहरुको उम्मेदवार खरसाङ एसेम्ब्लीबाट तपाईहरुको सामने आएको छु, जुन चाहिँ आइजिजिएफबाट तपाईहरुले चाहनु भएको क्यान्डिडेट दिनुभएको छ। जिम्मेवारी तपाईको हो, अब भोट त हाल्नु पर्यो, हो कि न भन्नुहोस् त? भोट त हाल्नु पर्यो, भोट हालेन भने त फेरि पुरानै खरिवर्तनले खुरुक्कै पार्छ मोराहरू, कति पनि खानु परेको। अनि यो कुनै ब्लेम गेम होइन। एउटा हेर्नुहोस् त तपाईँको यो पर बस स्ट्यान्ड, हामी पहिला पहिला सानोमा आउँदाखेरि त्यहाँनिर बेन्ची हुने गर्थ्यो। त्यहाँको जग्गा हेर्नुहोस् न, मङ्पू एउटा सिन्कोनाको गढ हो, हेडक्वार्टर हो। यहाँनिर दुनियाँभरको मान्छेहरू आएर बसोबासो गर्ने गर्छन्, टुरिस्टहरू आउने गर्छन्। अनि यतिका पपुलेसन यहाँनिर मङ्पू भित्र 21 बुथ छैन। म आएपछि चाहिँ हुनु पाउँदैन नि, यति चाहिँ याद राख्नु तपाईँहरूले। अनि घर कुलेसो बाटो, तपाईँहरूको गाउँमा पोलिथिन माग्दा कतिको गर्नुपर्छ, ढोक गर्नुपर्छ, त्यो पनि दिँदैन। अन्त पोलिथिन माग्दा घर चुने भए पोलिथिन, पञ्चायतको के अवस्था छ यहाँ? पञ्चायत सिस्टम कस्तो छ? पञ्चायत मेम्बरहरू कस्तो छ? कुन पार्टीको छ? अन्त पञ्चायतको स्थिति हेर्नुहोस्। पञ्चायतको पावर प्राइम मिनिस्टरको पावर हो। प्राइम मिनिस्टर सरकार डाइरेक्ट तपाईँको घरमा भनेको पञ्चायत हो। पञ्चायत मेम्बर, पञ्चायत प्रधान, यिनीहरूले तपाईँहरूको हेर्नुपर्ने हो नि त। अनि बुढो भत्ता कति खाइदिन्छ? बुढो भत्ता काटेको छ? बुढो भत्ताहरू बुढो बुढो मान्छे 60 प्लस भएपछि सरकारले 1000 रुपियाँ दिने गर्छ, त्यो पनि क्वाक्प्लाक्कै खाइदिन्छ, खाइदिन्छ बुढो मान्छेहरूको। अनि अन्त यहाँ द्वारे सरकार छ, द्वारे सरकारमा चाहिँ को छ? उनीहरूकै मान्छे। के गर्छ द्वारे सरकारले? झिङ्गा मार्छ, जुम्रा मार्छ, स्वेटर बुनेर बस्छ। तपाईहरुको एउटा डेथ सर्टिफिकेटको लागि यो पञ्चायतले कति दुःख दिन्छ।
तपाईँहरूको एउटा डेथ सर्टिफिकेट, एउटा कागज इस्यु गर्नुको लागि, पासपोर्टको लागि, कुनै पनि कागज पत्रको लागि यो झोले पञ्चायतहरूले दुःख दिन्छ। म आएपछि चाहिँ त्यस्तो हुँदैन नि, बुझ्नुभयो? अनि अर्को कुरा आयो तपाईँको एजुकेसन सिस्टम। मङ्पुमा पनि थुप्रो थुप्रो दामी दामी स्कुलहरू छ, त्यो स्कुलहरू एम्पावर हुनुपर्छ, कलेजहरूको अपर्च्युनिटी हुनुपर्छ। यहाँनिर कलेज हुनु सक्नु पर्यो नि, मङ्पुमा इन्स्टिट्युसन हुनु सक्नु पर्यो नि, मङ्पुको आफ्नै कलेज हुनुपर्छ, हो कि होइन? आफ्नै डिग्री कलेज हुनुपर्छ, स्किल पनि हुनुपर्छ, स्किल इन्स्टिट्युसन्सहरू। तपाईँहरू देख्नुभयो नि अस्ति म कराउँदै थिएँ तल, 10 जना जस्तोलाई जेल हालिसकेको छौँ हामीले। प्यारामेडिकलमा हाम्रो नानीहरूलाई लगेर के अरे नर्सिङ जिएनएम भनेर 3 महिने कोर्सको सर्टिफिकेट दिन्छ, त्यस्तो पनि चल्दैन है। त्यसको तपाईँहरूको गाउँ गाउँबाट गरिब दुखी नानीलाई टार्गेट गरेर त्यस्तो इन्स्टिट्युसनहरू आफ्नो यहीँ आएको हुनुपर्छ। त्यसको लागि परिवर्तन, सबैभन्दा ठुलो परिवर्तन के भन्नुहोस् त? करप्सन, भ्रष्टाचारी। 100 रुपियाँको काममा 1 लाखको बिल दिनेहरू होसियार, बुझ्नुभयो? बाटोको स्ट्रिट लाइटको कन्डिसन अब सुधार्दै सुधार्दै गर्दा हुन्छ, अबै सुधार्दै गर्दा हुन्छ।